जेरी र सिरियालाई भुन्टीले गरे रामधुलाई। हो दर्शकबिन, भुन्टी सिरियलमा के के भयो त भन्ने विषयमा सम्पूर्ण जानकारी आजको यस भिडियोमा रिभ्यू मार्फत तपाईहरुलाई दिनेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्न नभुल्नुहोला। हो दर्शकबिन, आफ्नो बहिनी भूमिकाको विवाह गाउँमा सम्पन्न हुन लागेको अवस्थामा आफ्नो श्रीमती श्रेयासँग सल्लाह गर्दै भुवनले बुहारी भुन्टीलाई धेरै दुःख नदेऊ है भनेर आफ्नो श्रीमती श्रेयालाई फकाउँदै आफ्नो बहिनीको विवाहमा गाउँ गएका थिए। तसर्थ गाउँ जानुभन्दा अगाडि भुन्टीलाई 1000 रुपियाँ पैसा दिँदै भाइ भूपेन्द्रलाई केही खान मन लाग्दा किनेर देऊ, तिमी पनि खाऊ है बुहारी भनेर पैसा दिएको थियो। जुन दृश्य भने श्रेयाले पछि पछि लुकेर आएर हेरेकी थिइन्। तसर्थ श्रीमान गाउँ गएको अवस्थामा त्यही न्यु पारेर भुन्टीलाई घरबाट निकाल्ने र त्यही न्यु पारेर श्रीमान गाउँ गएको अवस्थामा भुन्टीलाई त्यही पैसाको चोर दोष लगाएर घरबाट निकाल्ने योजना बनाएकी श्रेया भने यतिखेर विफल भएकी छिन्। हो दर्शकबिन, भुन्टीलाई आफ्नो छोरालाई फ्रुट यानि कि फलफुल किन्नको लागि राखेको पैसा हरायो, पक्कै पनि अरू कोही पनि छैन, यही भुन्टीले चोरेको हुनुपर्छ भनेर फोन कल गरेर आफ्नो माइती घरमा आफ्नो आमालाई पनि सुनाएकी थिइन् श्रेयाले। हो दर्शकबिन, भुन्टीले भने पैसा हरायो श्रेया दिदी, के कहाँ हरायो, हेर्नु न राम्रोसँग भनेर भनिरहेकी थिइन्। तर श्रेयाले भने अरू कोही छैन यो घरमा, तिमीले नै चोरेको हो भनेर ठुलो ठुलो स्वर गर्दै श्रेयाले भनेकी थिइन्। तसर्थ भुन्टीलाई छामछुम गरेर भुन्टीको शरीरमा खोल्टीहरूमा छाम्न लाग्दा भुन्टीले मैले चोरेकै छैन भनेर बिन्ती गर्दा पनि श्रेयाले भुन्टीको हात समातेर तान्दै लगेर बिरामी भएको भूपेन्द्रको छेउमा धक्का दिएर यसैले पैसा चोरेछ भूपेन्द्र बाबु, तपाईँले यसलाई धेरै माया गरे जस्तो लाग्छ होला, तर यसको बानी व्यवहार त्यस्तो छैन। यसले यस घरमा खाने लाउने र यस घरबाट केही पैसा सङ्कलन गरेर यस पहिला जाने विचार यसको रहेको छ, त्यसैले योलाई माया गर्नु उचित छैन भूपेन्द्र बाबु भनेर भुन्टीलाई चोर दोष लगाउँदै थिइन् श्रेयाले। त्यति नै बेला भुन्टीले मैले चोरेको होइन दिदी, दाइले गाउँ जानुभन्दा पहिले 1000 रुपियाँ दिनुभएको थियो, यो पैसा भनेको त्यही दाइले दिएको पैसा हो, नबुझे दाइले फोन कल गरेर सोद्धा पनि हुन्छ, यो पैसा दाइले नै भाइलाई केही खानेकुराहरू किनिदिनु र तिमी पनि खाऊ बुहारी भनेर दिनुभएको, तपाईँले यो चोर दोष लगाउनु मलाई राम्रो होइन, विश्वास नलागे दाइलाई फोन कल गरेर सोध्नु भन्दा भुन्टीले पटक पटक बिन्ती गरेर त्यसो भन्दा पनि श्रेयाले भने चोर तिमी नै हो, तिमी यस घरबाट निस्केर गइहाल भनेर भुन्टीले तान्दै ढोकामा लाँदै गरेको अवस्थामा राति नै आएर त्यसै घरको कौसीमा बास बसेकी जेरी भने एक्कासी आएर भूपेन्द्रलाई सुमसुमाउन पुग्छन्। त्यो दृश्य देखेपछि भुन्टी पनि आँखाभरि आँसु बनाउँदै दङ्ग पर्छिन् भने श्रेया पनि दङ्ग पर्छिन्। तिमी को हो, एकछिन बाहिर आऊ त, तिमीसँग कुरा गर्नु पर्यो भनेर बाहिर गइरहेको अवस्थामा भुन्टी भने एकदमै रिसाएर म माथि दमन गर्ने, मेरै श्रीमान कहाँ आएर श्रीमानको हात समाउने र श्रेया पनि यस घरको बुहारी हो, म पनि यस घरको बुहारी हो। भुन्टी भने रिसाउँदै गएर एक्कासी पछाडिबाट गएर श्रेया र जेरीको ढाडमा धक्का दिएर लडाइदिएकी हुन्छन्। हो दर्शक, तसर्थ दुवैजना मिलेर भुन्टीलाई पिटेर घरबाट निकाल्ने योजना बनाएकी हुन्छन् श्रेया र जेरीले। तर भुन्टीलाई सक्दैनन्, किनभने भुन्टी पहिलेदेखि नै कामकाज गरेर निडर भएर बलियो भएर बसेकी थिइन्। तसर्थ कामै नगरी खाएर बस्ने मानिसहरूलाई के को बल आउँथ्यो र। तसर्थ भुन्टीले नै जकल्टा समातेर दुवैजनालाई रामधुलाई गरेपछि र दुवैजना अक्क न बक्क भएर अनुहारभरि दाग लिएर घरबाट निस्किनु बाध्य परेको छ। यतिखेर भुवन भने गाउँ गएका छन् आफ्नो बहिनीको विवाहमा। भूपेन्द्रले भने भूमिकाले म यस्तो बिरामी अवस्थामा कसरी विवाह गर्न सकेको, मलाई त यति पनि माया रहेनछ मेरो बहिनीले भनेर मनमा नै सोचिरहेका हुन्छन् भूपेन्द्रले। हो दर्शक पनि यसरी भुन्टी सिरियलमा विगतको दिनहरूदेखि नै भुन्टीलाई यातना र टर्चर दिँदै आएकी श्रेया र जेरीलाई भने भुन्टीले रामधुलाई गरिसकेपछि सबै दर्शक महानुभावहरू पनि खुसी भएको दृश्य हामीले देख्न सक्छौँ। दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला भन्ने विषयमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामी सँगै जोडिनु भने अवश्य नभुल्नुहोला।